विमानस्थलमा नरम, सुनदेवीमा गरम देउबा, कसरी अगाडि बढ्छ मुलुकको राजनीति? अब काङ्ग्रेस कसको, देउबाको कि गगनको? सम्पत्ति शुद्धिकरणमा कसरी हुँदैछ देउबामाथि अनुसन्धान? झन्डै 6 महिनाको निवार्सन र स्वास्थ्य उपचारपछि नेपाली राजनीतिका चतुर खेलाडी शेरबहादुर देउबा स्वदेश फर्किए। तर यो फिर्ती सामान्य थिएन। एकातिर पञ्चे बजाको धुन थियो भने अर्कातिर पक्राउ पर्ने हो कि भन्ने संशय। विमानस्थलबाट बाहिरिँदा देउबाको हातमा एउटा नरम वक्तव्य थियो, जहाँ उनले आफूलाई आजीवन नागरिक र नम्र सेवक भने। तर जब उनी सुनदेवी पुगे, उनको जिब्रो फेरियो र उनले त्यो गर्जन निकाले जसले सिंहदरबार र बालुवाटार मात्र होइन, अन्तर्राष्ट्रिय अदालतसम्मको चर्चा छेड्यो। आखिर किन पक्राउ परेनन् देउबा? 2082 साल भदौ 24मा देउबामाथि जेनजीद्वारा बुढानीलकण्ठ स्थित निवासमा साङ्घातिक आक्रमण भयो। त्यो आक्रमणले देउबालाई शारीरिक मात्र होइन, राजनीतिक रूपमा पनि रक्षात्मक बनायो। त्यसको केही समयपछि उनी सिङ्गापुर उडे। उनी सिङ्गापुरमा उपचार गराइरहँदा काठमाडौँमा काङ्ग्रेसभित्रै कु भयो। गगन विश्वहरूले विशेष महाधिवेशन गरेर देउबालाई सभापतिबाट पदच्युत गरे। देउबा नहुँदा काङ्ग्रेस दुई फ्याक भयो, एउटा संस्थापन र अर्को देउबा पक्षीय इतर समूह। तर जब सर्वोच्च अदालतले देउबाको निवेदनमा निस्सा प्रदान गर्यो, देउबाको शक्ति फेरि जाग्यो। विमानस्थलमा देउबाले जारी गरेको वक्तव्य पढ्दा लाग्थ्यो उनी अब राजनीतिबाट थाकेर महात्मा बन्न खोज्दैछन्। उनले लेखेका थिए, म नेता बनेर होइन, राष्ट्रको आजीवन नागरिक बनेर फर्किएको छु। उनले बीपी कोइरालाको मेलमिलापको नीति सम्झिए। उनले राष्ट्रिय एकताको कुरा गरे। यो देउबाको त्यो कूटनीतिक ढाल थियो जसले सम्भावित कानुनी र राजनीतिक हमलालाई मत्थर पार्न खोजेको थियो। तर के यो शान्ति आँधी आउनु अघिको सन्नाटा मात्रै थियो? उनी सुनदेवी स्थित आफ्नो समूहको सम्पर्क कार्यालय पुगे। आफ्ना कट्टर समर्थक पञ्चे बाजा र शेरबहादुर देउबा दाई जिन्दाबादको नाराले उनलाई पुरानै जोसमा फर्काइदियो। त्यहाँ पुगेपछि उनले कागजमा लेखिएको भाषा पढेनन्, मनमा गुम्सिएका आक्रोश पोखेर भने, राजा ज्ञानेन्द्रले त सकेन, अरूले सक्छ यहाँ, यो हेर्नुहोस्।
तर यो देशको जनता छ, यो देशको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ। यिनीहरूलाई भोलि हामी देखाएर छोड्छौँ। कस्तो किसिमको प्रचार राजा ज्ञानेन्द्र सकेन, अरू सक्छ यहाँ?
देउबाले पहिलो पटक सार्वजनिक रूपमा आफू र पत्नी डाक्टर आरजु राणा देउबा विरुद्धको घेराबन्दीबारे मुख खोले। सम्पत्ति शुद्धिकरणको छानबिन गर्ने अधिकारीलाई निकालिएको प्रसङ्गदेखि आफूलाई पटक पटक दिइएको मानसिक तनावसम्म देउबाले सबैको हिसाब मागे। अहिले देउबाको हातमा आधिकारिक सभापतिको पद छैन, तर उनको समूहले उनलाई नै सभापति मान्छ। सुनदेवीमा उनको नेम प्लेटमा सभापति नै लेखिएको छ। शशाङ्क कोइराला लगायतका नेताहरूले देउबालाई अभिभावक स्वीकारेका छन्। तर प्रश्न बाँकी नै छ, के देउबाले अब गगन थापा नेतृत्वको विशेष महाधिवेशन पक्षलाई गलाउन सक्ला? शेरबहादुर देउबा जो 5 पटक प्रधानमन्त्री बने, जसले जेलसम्मको कालकोठरीदेखि दरबारको कोपभाजनसम्म भोगे। 80 वर्षको उमेरमा पनि उनको लडाकु प्रवृत्ति मरेको छैन। वक्तव्यमा देखिएको नरमपन नीति थियो भने मन्तव्यमा देखिएको गरमपन उनको अस्तित्वको लडाइँ हो। उनले भनेका छन्, प्रजातन्त्र कसैले खोस्न सक्दैन। तर के उनको यो लडाइँ प्रजातन्त्रका लागि हो कि आफ्नै विरासत जोगाउनका लागि? यो त आउने दिनले नै बताउनेछ। तर एउटा कुरा पक्का छ, देउबाको फिर्तीले नेपाली राजनीतिक गर्मीलाई कैयौँ गुणा बढाइदिएको छ। अबको लडाइँ देखाएरै छोड्ने लडाइँ हुनेछ।